ओ यामजी, ल है, नेपालमा पनि यत्तिको राम्रो एक्सन फिल्म बन्न थालिसक्यो। Hello movie lover, how are you? I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। तपाईँहरूलाई थाहा नै छ होला, यो वर्षको सबैभन्दा बढी हाइप भएको फिल्म र निखिल दाईको ड्रिम प्रोजेक्ट अथवा उनको कमब्याक फिल्म आचार्यको टिजर यति बेला युट्युबमा आइसकेको छ। असोज 9 गतेबाट रिलिज हुने फिल्म आचार्यको टिजर हेरेर मलाई मिक्स टाइपको फिलिङ्स आइरहेको छ। आउनुहोस्, आजको भिडियोमा हामी कुरा गरौँ नेपाली फिल्म आचार्यको टिजरको बारेमा।
र धर्मले फेरि शिर उठाउँछ।
1 मिनेट 56 सेकेन्ड लामो टिजरमा कथाको अनुमान त लगाउन सकिन्न, तर फिल्ममा एक्सन भरपुर हुने पक्का भएको छ र साउथ फिल्मको एक्टरहरूलाई पनि फिल्ममा देख्न पाइने भएको छ। र टिजरमा मलाई मन परेको कुरा चाहिँ प्याराग्लाइडिङको एक्सन पार्ट नै हो। र आचार्य फिल्ममा हामीले निखिल उप्रेती, पूर्णिका सिजापति, दीपराज राणा, प्रमोद अग्रहरी जस्ता धेरै कलाकारलाई देख्न पाइने भएको छ। अब टिजरको तारिफ मात्रै कति गर्ने, यसमा भएको कमजोर पक्ष केलाएर हेर्दाखेरि टिजरमा हेर्दा पूर्णिका सिजापतिलाई किन हिरोइनमा लिएको बुझ्न सकिएन। अनेस्टली भन्दा पूर्णिका सिजापति र निखिल उप्रेतीको एज ग्याप यति छ कि उनी छोरी जस्तो देखिन्छन्। अनि निखिल उप्रेतीले गरेको एक्सन त बवाल नै छ, त्यसमा कुनै डाउट गर्नै पर्दैन। तर जब उनले डायलग बोल्छन् नि, त्यो त कता कता पढेको सुनिन्छ। साँच्चै यस्तै डायलग डेलिभरी फिल्ममा भयो भने त अडियन्सले कनेक्ट नै गर्न सक्दैन।
चल चलो।
र अर्को कमजोर पक्ष भनेको यो फिल्मको भिएफएक्स नै हो, जुन कुरा सुधार्नुपर्छ, नत्र भने फेरि फिल्म अनमोल केसीको क्याप्टेन बन्न बेर लाग्दैन है। ल, ओभरअल टिजर हेर्दा एक्सन किङको एक्सन अवतार दमदार हुने देखिन्छ र यसको कथा भिएफएक्समा पनि राम्रो काम भयो भने यो फिल्मले इतिहास रच्छ नै।
शाबाश बेटा, बहुत बढ़िया।
र नेपाल सिनेभाइब्स युट्युब च्यानलको तर्फबाट यो फिल्मलाई सफलताको शुभकामना। र हामी सबैजना यो फिल्म हेर्नको लागि धेरै नै एक्साइटेड छौँ, तर हाम्रो चाहना भनेको फिल्म राम्रो निस्कियोस्। अनि तपाईँहरू साँच्चीकै निखिल उप्रेतीको कट्टर फ्यान हो भने हाम्रो युट्युब च्यानल सब्सक्राइब गरेर भिडियोलाई सेयर गरिदिनु होला।